जाँदैछु घर। उफ, यो शीतलमा घामबाट चाहिँ यहाँ शीतलमा आउँदा चाहिँ कति शान्ति लाग्यो। घर गएर भेट्छु।
Why did the
नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने चाहिँ आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू है। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। आज चाहिँ मङ्गलबार हो। मैले चाहिँ भ्लग स्टार्ट गरेको छु कति बजी भन्ने हुन्छ भने 8 बज्नु तपाईँको यस्तै 5 मिनटमा, 5 मिनट 8 बज्नु 5 मिनटबाट चाहिँ मैले स्टार्ट गरेको छु है। मैले चाहिँ छोरालाई स्कुल पुऱ्याएर पनि आइसकेको छु। आइसकेपछि आउने बित्तिकै है लुगा नखोलिकन पहिले हिजो धोएको थिएँ यो लुगा मैले बेलुका है। त्यो बेलुका धोएको लुगालाई चाहिँ अहिले सुकाइदिँदैछु यसरी है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लुगा सुकाएपछि यति धेरै घाम छ है। मैले चाहिँ घरको सानोतिनो जति भ्याएँ है त्यति काम गरेँ। गरिसक्दा नसक्दा छोराले लिन जानु टाइम भएछ, त्यस कारणले गर्दा मैले यहाँ तरकारी पनि बसाएँ र मैले खाजा पनि खाएँ। खाजामा चाहिँ मैले रोटी बनाएको थिएँ बिहान है। रोटी र केरा मैले खाएँ है। हतार हतार
A
पानी पर्दै पानी पर्दै उठाउँदै क्या लुगाहरू पनि साथीहरू एकदम क्या एकदम घरको हालत शेष भएको छ।
H D यहाँ एक
त्यस्तै हो है, हतार हतार हुन्छ। भर्खर आइपुगेको हामी चाहिँ आएर खानासाना खाएर है, बोडीको तरकारी बनाएको थिएँ, छोरालाई खुवाएर मैले पनि खाएर चाहिँ छोराको अब ट्युसनको होमवर्क दिप्चेले गराइदिँदैछ।
सानो सानो लेख्न अब चाहिँ यहाँनिर चाहिँ
अनि अब चाहिँ ट्युसनको होमवर्क कम्प्लिट भएपछि फेरि ट्युसनको लागि फेरि लिएर जानुपर्छ।
कहाँ स्मल लेटर होइन। सानो सानो
त्यति नै बाटो त्यहीँ परै पुग्नुपर्छ फेरि हिँडेर होइन।
राम्ररी प्रपरली।
स्कुल पनि हिँडेर जाऊ हिँडेर आऊ, त्यसपछि उहाँ ट्युसन पनि हिँडेर जाऊ हिँडेर आऊ।
डी
एकदमै धेरै गाह्रो भइरहेछ है छोरालाई पनि मलाई पनि है।
लौ।
एकदमै घरको लागि टाइमै निकाल्नु सकिँदैन घरको कामकाज गर्नुको लागि चाहिँ साथीहरू। अब लिनु जानु आउने बेलामा चाहिँ नि घरमा कोही अरू गार्जेन पनि हुन्थ्यो भने चाहिँ कस्तो हुन्थ्यो भने लिनु र पुऱ्याउनु बेलामा लिनु जाउन्जेल र पुऱ्याउनु जाउन्जेलसम्ममा चाहिँ के हुन्छ भने त्यति बेलासम्म चाहिँ आफूले घरको काम सकिन्थ्यो नि त।
अब यहाँ लेख जी जी
तर अब अहिले यहाँ यस्तो भएको छ मेरो चाहिँ पुऱ्याउनु जाऊ फेरि पुऱ्याएर आऊ फेरि घरको गर होइन, फेरि गर्दा गर्दै 11 बजीसम्म 11 एकैछिनमा बजिहाल्छ है।
E R के लेखेको यत्रो ठुलो?
खाना बनाउँदा घर सफा गर्दा पूजापाठ गर्दा फेरि लिनु जाऊ फेरि त्यस्तै भइहाल्दैछ क्या।
यहाँनिर जी कसरी
अनि गाह्रो भइरहेको छ एकदम अप्ठ्यारो। छोरालाई पनि पेट दुख्यो भन्दै थियो छोराले पनि है।
ई आर
अब यसलाई पनि के भन्छ बेसी यो यसलाई पनि पुरा चाप पऱ्यो, पुरा चाप पऱ्यो बिचरा, माया पनि लाग्छ है।
यो लेख अब जी
ल त आजको यति नै भनेर आजको यो भ्लगबाट चाहिँ बिदा लिन्छु है साथीहरू।
जी
अब next भ्लगमा भेट्छु है।
are
जहाँबाट मैले भ्लगलाई एन्ड गर्दैछु नि त्यहीँबाट फेरि म अर्को भ्लग स्टार्ट गर्छु है साथीहरू।
ब्लू लाइनको बिचमा लेख्नुपर्छ।
मैले ग्रोसरीहरू जे ल्याएको छु त्यो थन्काएको छुइनँ, त्यहीँबाट म फेरि अर्को भ्लग स्टार्ट गर्छु।
Are
ल त आजलाई यति नै।
O
नमस्के भनेको नमस्कार एन्ड बाई बाई है।
O O
छोरी चाहिँ यसरी सुती सुती यहाँ भाइलाई पढाउँदैछ हो।
O
भाइ यहाँ भाइको पढाइको तरिका यही हो। राम्ररी बसेर पढ न बाबु हो।
W
ल त साथीहरू आजलाई यति नै, बाई By.
W।